चल्ला काट्या पोथी काट्या भन्नु होला नि। हेर्नु यहाँ टाउको शिर हेर्नु, शिर
यता ठुलो स्कुल छ भने यता।
उति त हो नि त्यही।
तो चलिए शुरू करते हैं।
Hey guys, after long time पछि होइन, welcome to my new vlog. हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि पवि दिदी त आयो भनिदिनु न, टेन्सन छ पवि दिदीलाई भनिदिनु न।
हाई
सो हजुरहरूलाई धेरैभन्दा धेरै पछि मेरो भ्लगमा स्वागत छ। किन भन्दा अनि त्यस्तै समस्याहरूले गर्दा चाहिँ भ्लगहरू आइरहेको थिएन होइन।
कस्तो राम्रो देखा है।
अब हुन्छ त आफ्नो समस्याहरू पर्सनल लाइफको त्यस्तै त्यस्तै हो। सो अनि अहिले चाहिँ पानी परेर पनि रोकिसकेको छ। अनि अहिले चाहिँ म सबै काठमाडौँ ठाउँबाट यताउताबाट सबै घर आएर बसिरहेको छु। अहिले चाहिँ घरतिर छु होइन।
के
यस्तो क्या मौसम हेर्नु न पुरै, उता इन्द्रेणी हेर्नु न, वा इन्द्रेणी पुरै घाम हेर्नु न ट्याक्क लगाइरहेको छ। हाम्रो गाउँ यस्तो बर्खा लगाइसक्यो गाइस, गाउँतिर सरलल्ल पानी यस्तो दामी परेको छ। अनि मेन कुरा भने चाहिँ गाउँघरमा चाहिँ नयाँ धारा चाहिँ अहिले ट्याक ट्याक बनिरहेको छ। एक एक घरको एक एक धारा बनाएको छ होइन। यो चाहिँ राम्रो कुरा हो। घरको अहिले हाम्रो धेरै पछि यस्तो दुःख थियो पानीको है, अग्रुङबाट बोकेर खानु पर्थ्यो। अनि हाम्रो अङ्कल क्या सागर विसी क्या हो, सो अङ्कलले चाहिँ कुरा उठाएर यसको बारे चाहिँ फेसबुकमा हालिदिनु भयो क्या। अब हाम्रो बुढो बुबा चाहिँ पानी बोक्न जानुभएको, त्यो देखेर त्यसलाई खिचेर आफ्नो फेसबुकमा हालिदिनु भयो। सायद यो लकडाउनको बेलातिरै हो। अब यस्तरी पानीको दुःख परेको छ यताउता भनेर अनि त्यो हालिदिनु भयो। अनि त्यहाँबाट सबै अब हुन्छ त, अब ठुल्ठुलो मान्छेहरूले यताउता हेरेर जिल्लाबाट धादिङ यता कता कता हुँदै पार्टी कता कताबाट चाहिँ यसो धारा परेर अहिले चाहिँ यहाँ यस्तो छ। सर्वदान गर्न पनि हामी नि गयौँ, मुहान सुहान खोजेर किनेर सबै चिरिच्याट्ट बनाएर सबै कुरा एकदम भएर। सो कस्तो मजा आउने क्या यो टाइममा त पबी, फेरि बस्न नि हेर्नु न घर अनि सरर हावा चलेको छ, ऊ त्यहाँनिर घाम डुब्न लागिरहेको छ ट्याक्क लाएर, पुरै मौसम ट्याक्क पानी परेर अझै पर्छ क्या यहाँतिर अँधेरै छ। सो ऊ त्यहाँ पारी गाउँ हेर्न सक्नुहुन्छ कस्तो दामी देखिरहेछ।
उता पारी चाहिँ पर्छ होला क्या।
सो पबी चाहिँ हिजो आउनु भएको, आज बस्नु भयो, फेरि भोलि जानुहुन्छ होइन, आमालाई लिएर जानुहुन्छ। गाउँघरको कुराहरू यस्तै हो, नयाँ नयाँ चाहिँ यिनीहरू बन्ने हो। त्यहाँनिर पनि ट्याक्क छ त्यहाँ घरनिर, यतातिर पनि छ त्यहाँ ऊ सबै। चिसो भयो कि मलाई चिसो नि त कस्तो दामी देख्छ नि यहाँबाट त, फेरि किसिमै देख्छ। सो धेरै पछि निसासिएका शब्दहरू चाहिँ मेरो मुखबाट फरर गइरहेछ है। धेरै नै भएको थियो भ्लग हाल्न छोडेको एक दुई महिनै। सो पहिलेको जस्तै माया गरिदिनु होला, त्योभन्दा धेरै नै। कहाँ जाने हामी, तल जाने?
के भएको त?
सो हामी चाहिँ अब ऐँसेलु खोज्दै चाहिँ हिँड्छौँ के। तपाईँहरू छाता लिनु त, अनि पानी पऱ्यो भने त मोबाइल सोबाइल त जोगाउनु पर्ला त।
एउटा छाता लिएर आउनु,
ओए भान्जा, ऊ त्यहाँनिर इन्ड्रेडी हेर,
एउटा छाता लिएर आउनु।
त्यहाँनिर इन्ड्रेडी छ।
छाता छोडेर आउला नि फेरि।
सो अब हामी चाहिँ अब पानी अघि नै जान्थ्यौँ होला, पानी नपरे भए।
आउँदैन।
अब चाहिँ ओहो मामा भान्जा यता हेर आयो भन।
आमा
भ्लगमा उसलाई पनि स्वागत छ होइन।
आउनु होला है बुन्टु, आउनु होला जाउँ।
सो ऐँसेलु सैँसेलु यहाँ जाने है बगैँचामा हुँदै ऐँसेलु सेलु खाँदै घुम्दै सर र राउन्ड हानेर हामी फेरि घर आउँछौँ। ल हेर्दै गर्नु है त। नि यस्तो भइसक्यो गाउँमा हराक हुरुक भइसक्यो। उतातिर सिन हेर्नु, उयो हेर आउन, वा
फुल हेर न कस्तो राम्रो,
सिन हेर न, सिन कस्तो दामी देखाएको छ होइन।
अँ देखिरहेको।
सरर हेर्नु न बाबु यहाँ सिन उ त्यहाँनिर हेर्नु त।
कस्तो राम्रो।
अनि बादल त रातो भएको छ। सो मकैहरू यस्तो पानी सानी परेर यता यता छ्या कस्तो नराम्रो मान्छे आयो अगाडि। ऊ त्यहाँनिर फुल कस्तो दामी फलेको छ होइन, यस्तो सरर हेर्नु होला। हाम्रो गाउँठाउँ बिस्तारै राम्रो राम्रो हुँदैछ।
एडिटै नगरिकन हालिदिन्छ है सर्लक्कै भिडियो।
के तिम्रो फेस त हालिहाल्छु नि मैले, कमेडी जस्तो जोक्कर जस्तो छ नि। फुल ओइ ओइ फुलहरू न वाउ।
तर पानी आएको बेला कस्तो राम्रो देख्यो टक्क।
अनि पानी आएन त दामी। गर्मी चाहिँ लास्टै बढेको छ गाइस, गर्मी त लास्टै बढेर अन्त सक्दैछ मसित त। खाने तिमी
म त खाँदिनँ चक्लेट धेरै, होइन मैले चक्लेट धेरै खानु
नाटक नगरेर एउटा लिका,
एउटै त दिने होइन, कसो दिने?
हो, धेरै दिने नि चाहिँ हेर उयो
एउटाले लिका हो भने कुन होला?
ए पानी पर्छ सबै आफैलाई। कङ्ग्रेचुलेसन।
आल्चा साल्चा फलेको छ होइन गाउँघरतिर। आल्चा खाने बेला पनि भइसक्यो त, भएको छैन बेला त भएको छैन, फलेको छ। यता चाहिँ दामी नै देखिरहेको छ क्या। ल कस्तो फुट्छ यहाँ आल्चा, यो आल्चा बोट, यो चाहिँ होमस्टे होइन। यहाँ
तर अझ बनाइदियो भने टक्क कलर लगाएर त्यो कस्तो दामी हुन्छ नि त्यो बनाउँदा।
ए बन्दैछ, बन्दैछ हो नि। यो कस्तो बर्खा लगाएर हेर्नु नि पुरै।
कति नखाएको
यो चाहिँ बगैँचा है। हामी चाहिँ त्यताबाटै ऐँसेलु खोज्दै हिँड्नु जान लागिरहेको छौँ। ऐँसेलु छ कि छैन कुन्नि।
यता त राम्रै आउँछ होला होइन, लाइट परेको आफै आफ आउँछ बगैँचामा त हाम्रो। ऊ त्यहाँनिर चाहिँ ऐसेलु झ्याङ हो, तर ऐसेलु पनि नरहेछ कि, पानी आएको अहिले भर्खर। फेरि बच्चाहरू स्कुल पढ्ने बच्चाहरूले खाइसक्यो भ्याइसक्यो क्या अहिले भर्खर।
पहिला पहिला त हामीले कति के खाइथ्यौँ त,
खाइने पहिला पहिला त त्यो पातको
पत्तलमा टिपेर पातमा लिएर
टिकेर
टाइटानिक उयो ढुङ्गामा ठोकेर डुब्यो होइन, डुबे डुबे होइन।
दुबे ए अलिक शुद्ध होला न। आफै खलेको छैन कि योपालि त एउटा आँप नै देख्दैन त, ऊ त्यहाँनिर रहेछ अलिकति।
यहीँ भान्जा
सानो सानो रहेछ
अघि भुइँमा त्यति धेरै थिएन नदेखा कि। यो चाहिँ सबसे मिठो आँप है, यो चाहिँ सबसे मिठो आँप हो, यो काली आँप।
यो।
काली आँप है, चिनी आँप, चिनी आँप होला, काली आँप होइन, चिनी आँप। यस्तो दामी दामी गुलियो आँप, यस्तो गुलियो हुन्छ है त्यो त। यहाँबाट चाहिँ कस्तो दामी देखाएन।
राम्रो सम्झना हाम्रो कान्छी आइन्ले कान्छी आइन्ले
यहाँतिर त अलिअलि त रहेछ, त्यहाँतिर ऊ त्यहाँ माथितिर छ फेरि
भेट्न परेन। हामीले पहिला पहिला कस्तो टिपेर खान्थ्यो
ल न काठमाडौँबाट मान्छेलाई
अँ
ऐसेलु खानिदिएको काठमाडौँमा पाउँदैन, के गर्ने।
हाम्रो घरले कस्तो टिपेर खान्थ्यो।
उन लागेन कि
तिमीलाई चाहिँ मिठो लाग्दैन बाबु?
इन्ट्रेस्ट लाग्यो यसमा।
चक्लेट खाएर होला, मलाई गुल्लै लागेन। कस्तो क्यामेरा नै हरियो
ऊ रेम्बो
के
रेम्बो भन्दा के हो भन्दा क्याप्चर भएन तिम्रो।
भइसक्यो ल है।
के?
देख्नेले देख्छ, नदेख्नेले हेर्छ फेरि।
के हाम्रोमा हुन्छ नि त।
अँ तिम्रो राम्रो फोन भइहाल्यो त।
मैले त्यो भन्न खोजेँ
मलाई हेप्या तिमीले थाहा छ, तिमी नबोल ल, मसित अबदेखि नबोल ल।
अस्ति गाडीमा खाइदिन्छ।
मलाई हेप्या तिमीले ल थाहा छ।
तर तिमी भन्न कस्तो मजा लाग्छ मलाई, किन हो?
मलाई त तँ भन्दा पनि मजा लाग्छ, तँ नि भन्छु त म।
तर तँ भन्दा चाहिँ मनपर्छ,
है भान्जा, है भान्जा।
तिमी भन्दा चाहिँ मनपर्छ।
तिम्रो अन्तरिक्षमा लैजाउन मलाई पनि। ऊ त्यो चिनी आँपको बोटो यहाँ आँपै नरहेछ।
तिम्रो अन्तरिक्ष भगवान् कसम मजाबाट कसैको विश्वास गर्दिनँ क्या।
भान्जा कि म भान्जा?
खोइ त
यसको
त्यस्तो के त हो नि।
दाँती माथि हामी यस्तो बच्चामा यो रतन्नी, रतन्नो हो कि के भन्छ यसलाई, के रतन्नो हो कि।
अँ के भन्थ्यो रे यसलाई?
कता
ऊ यो बाँझो जति चाहिँ हाम्रो खेत, यो चाहिँ सुरजहरूको, किनभने हामीले यहाँ बाँदर कुर्न नसकेर के भन्छ त्यसलाई, मकै नरोपे क्या,
पहिला त उड्थ्यो हौ, अहिले त उड्दै उड्दैन, नजाने अब।
बाँदरले खान्छ भनेर। अनि लास्टै कति वर्ष मकै नरोपे, धान चाहिँ रोप्छ, अब धान रोप्ने बेला नि आइसक्यो।
हामी तपाईँले यस्तो पनि दाँतमा थियो, हामी स्कुल जाँदा मात्दै जान्थ्यौँ भने।
अँ यसले कस्तो सफा नझै झनै लोकल हो ऊ त्यो हाम्रो स्कुल है, त्यो चाहिँ ऊ त्यो चिल हो आकाशमा उड्दा त्यो बादल हो।
खोइ त पहिला त कस्तो उड्थ्यो
यो अलि बेला नभए खै के भयो, नत्र यो है ट्याक्क भएको चाहिँ फुरु फुरु त्यो बबल कमाउँथ्यो क्या, फुरु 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 फुरु, कस्तो दामी हो भने।
अँ तर सानो बेला मजा हो।
अन्त कन्ता रमाइलो हुन्छ हामीलाई। ऐँसेलु खोज्दै आएको, ऐँसेलु पनि नरहेछ।
अहिले टिप्नु खोजेको कहीँ
कस्तो दामी मौसम भएको छ है। यतातिर नि हेर्नु ट्याक्क यस्तो खतरा देखिरहेको छ, यतातिर झनै बब्बाल अहिले। अनि हाम्रो त्यो आँपा बोट नि हाम्रै हो, त्यो आँपा बोट खासमा खासमा होइन हो, हाम्रै त हो नि।
अब त्यहाँको आँप मिठो हुन्छ।
ए पाकेपछि चाहिँ हो त्यत्तिकै तिमी भन्नु न,
मलाई याद छ कि, सुन न, मलाई बच्चीले टोके त्यहाँनिर। अनि मैले आमालाई, आमा म त मर्छु होला है भनेको थिएँ क्या, टोकेर यत्रो भयो खुट्टा चाहिँ
कम त दुख्छ त नि। यो चाहिँ हाम्रो ग्राउन्ड, पहिला हामी बच्चामा तिर ठुलो मान्छेहरू चाहिँ उता खेल्थ्यो, बच्चा यहाँ खेल्थ्यौँ।
म फेरि लास्टै। अहिले त कोही खेल्दैन होला है बल त्यति,
कोही खेल्ने कोही छैन। ग्राउन्ड त दुइटा छ हाम्रो त्यहाँ नि, दुइटा मतलब एउटै ग्राउन्ड, आधी चाहिँ 1 मिटर तल छ, आधी चाहिँ एक माथि छ।
दुइटा खा। अनि हामी यतातिर आउँथ्यौँ नि सानो सानोमा, यो त्यहाँ डाँडा त्यहाँनिर पनि लास्ट ऐसन पाउँथ्यो नि।
यहीँ जाने है ऐसे यहाँतिर होला सायद अहिले।
अँ
ओए म्याप चाहिँ हेर्नु है, यहाँ हाल डाँडा अनि ट्याक्क छ, पल पारिदिइसकेको छ यसोले।
यो चाहिँ ठिकै यहीँ खेल्ने बल।
पहिला खेल्थ्यो, अहिले पहिला राम्रो थियो, अहिले यो माथिको चाहिँ हो कि पहिलेको चाहिँ यो माथिको यो यतापट्टिको, अनि उतापट्टिको चाहिँ अहिले नयाँ खन्ने भनेर खन्दा खन्दै आधीमै अब सरकारी काम यस्तै हो, ल त लिङ्ग भएरै हो यो।
ए
यो बोतल यसरी घुम्न पर्ने हो।
त्यो नचलाइदियो छोडिदियो,
चिज यता देखा, झोरले यता होइन, झोरले क्या भोरले भोरले भन्नु कि भोरले चिज रङ डाइरेक्सनमा छ
भोरले भन्छ, कस्तो जोरले हो त। ग्राउन्ड यहाँ यस्तै भएर छ, जे भए होस् अब ग्राउन्ड होइन, त्यस्तो कुरामा धेरै चासो गर्नुहुन्न, यो चासो गर्ने मान्छेले गरेन, हामीलाई चासो गरेर टाउको दुखाउनु छैन।
टक्क त्यहाँनिर राख्यो भने चाहिँ हुन्छ।
सर्लक्कै घुमेर जाने एक राउन्ड हानेर
उता डाँडा पुगेर ल
अँ
त्यही त गर्ने होला नि।
त्यही गरौँ होइन, यहाँ माथि ऐसेलु बोर्डहरू छ कि त्यही भएर।
जाउँ।
मलाई अबको झन् यति रमाइलो लाग्छ नि झन् नाच्दिनँ म।
किन ब्रेकअप भएर रमाइलो
ए अनि यस्तो रमाइलो कसम भने
नाच्देऊ न त, ल नाच्देऊ न।
मात्र होला म।
साँच्ची भने ल ब्लक गरिसक्यो फेरि म देखेँ।
हामीले भ्लगमा सबै कुरा खिचिरहेको छौँ, हामीलाई त्यस्तो
ए ब्लक गरेर त्यो गर्ने मात्र हो।
ए म अनब्लक गर्दिनँ यसलाई।
अनब्लक गरिदिने अर्को बाँकी
मलाई त्यो हिजो त्यो भन्दादेखि यति किन
यहाँ अब यिनीहरू यहाँ ल यिनीहरू लभरहरूको कुरा छुट्टै हुन्छ दुनियाँ।
नाइ के तिमीहरू त सानै हो नि त, म भए त अलिक ठुलो छु।
एकछिन क्यामेरा अफ गरेर चाहिँ लभरहरूको कुरामा चाहिँ बिचमा सुन्दै हिँड्छु है।
उनी त सानो र हामी तिमी यत्रो होइन।
ओके मैले त्यो
त्यसो बनमन जस्तो त्यता त्यहाँबाट जाने बनमनै है त्यहाँ मुनिबाट। अनि कहाँको पानी ट्याङ्की ऊ त्यहाँ यता
गलानेको
दिउँसो बेलुका त्यस्तो हुन्छ, बिहान अघि दिउँसो चाहिँ
सुन्नु न क्या दामी दामी काफल पाक्यो काफल पाक्यो भन्दा छ कि एउटा प्रकृति कुरा नि अचम्म छ है।
अझ मेरो
इन्स्टाग्राम
हामी चाहिँ फर्केको क्या अहिले, अनि कस्तो चिसो हावा सर चल्ला यहाँ छात्तिने चिसो।
इन्स्टाग्राम नै छैन, युट्युब त मैले कहिले काहीँ हेर्छु ल। नत्र टिकटक नै हेर्छु।
ऊ त्यहाँनिर हेर्नु न बादल कस्तो राख, पुरै अँधेरो सँधेरो बनाइसक्यो क्या यो मान्छेलाई त।
कुहिरो भन्छ not बादल।
मैले यो मान्छे यस्तो
कुहिरो
पुरै अँधेरो भइसक्यो है। हेर्नु है त्यहाँबाट बा कुहिरो चाहिँ, सरी कुहिरो कुहिरो नै भन्छ ल, हुस्सु हो, हुस्सु नि कुहिरो नै होइन, हुस्सु चाहिँ सर आएर यो गाउँलाई अट्याक हानेर डुबाउँदैछ।
मकै राम्रो आएको छ हाम्रो मकै।
हजुर अँ यो चाहिँ लाकुरे भन्छ यसलाई चाहिँ। यहाँ धारा आउँछ अब दसैँतिर, अब आउँछ बर्खातिर। झ्यामाक झुम देखिसक्यो तर अँधेरो त्यत्रो भएको छैन क्या, त्योभन्दा अलि उनै भएको छ। मोबाइलमा त लास्टै अँधेरो देखिसकेको छ। अनि हामी चाहिँ घर आइपुग्यौँ होइन। कति ध्यान यहीँ भए मान्छेले त देख्दैन क्या, यस्तो लानुपर्छ यहाँ नजिकै,
मेरो दाँत टिलिल्ल टल्क्यो यसको यो।
यत्तिकै चाहिँ बरु देख्दो रहेछ।
अँधेरो भइसक्यो त्यही भएर होला होइन।
त्यति धेरै अँधेरो त भएको छैन त नि। क्यामेरा हेर न क्यामेरा,
तँलाई देखिनु पऱ्यो नि त नि।
ए के साँच्ची नै ह्यारिस
तिम्रोमा त उज्यालै छ क्या, लिएर अर्काकोमा यत्तिकै छ क्या, मेरोमा यस्तो अँधेरो छ क्या।
अर्कामा अर्को भन्नु।
क्यामेरा त है गाइस, क्यामेरा त डल्लै छ भने मेरो क्यामेरा, अरूको यस्तो उज्यालो छ, मेरो अँधेरो। मेरो फ्यान्सहरूले मलाई अब मोबाइल पठाइदिन्छ मलाई छिटै, यस्तो अरे भने त मेरै नि उज्यालै हुन्छ। हा तर क्यार क्यार आउँछ तिमी मेसेज आउँछ अरे ग्रुपबाट हो। अब उज्यालो देखा होला है,
ए टललै टल्क्यो।
मैले पुरै लाइट बढाइदिएँ क्या। अनि सो आमाहरू चाहिँ भोलि काठमाडौँ जानुहुन्छ। आमा पबी चाहिँ, आमा के बनाउँदै हो, आमालाई आफ्टर लङ टाइम पछि स्वागत छ। आमा नमस्ते,
नमस्कार हजुर।
के छ त भ्लगमा धेरै पछिको
धेरै पछि टाढा भइयो, भेटघाट हुन पाएन।
आगमन पाइएन के पैसा दिनु थियो र नजिक भएर भनिदिनु त नि यता के हो त्यो, कहाँ लाने कुरा हो त्यो,
कुखुरा काटे।
यता देखाइदिनु न त नि एकचोटि ल्याएर। यो चाहिँ कुखुरा, ठुलै कुखुरा है यो, कति वर्ष, 2 वर्ष भयो,
एक वर्ष 1.5 वर्ष।
1.5 वर्षको यो लोकल भएर मात्रै हो, सानो देखेँ। सो यो चाहिँ भोलि काठमाडौँको लागि होला सायद होइन, आज नि अलिकति त हुन्छ होला, काठमाडौँको लागि नि हो त्यो।
हो।
सो अनि यहाँ देख्नुभयो होला, यो चाहिँ फेरि चल्ला काट्या पोथी काट्या भन्नु होला नि। हेर्नु यहाँ टाउको शिर हेर्नु, शिर यस्तो शिर देखाएको छ तपाईँहरूले, शिर हेरेर कुरा गर्नु ल, मैले भनिदिएको छु ल। सो अब बार्सा रियलको गेम छ 8 बजेबाट, सो गेम हेर्नुपर्छ। हजुरहरू केलाई सपोर्ट गर्नुहुन्छ तल कमेन्ट पनि गरिदिनु होला। सो बत्ती सत्ती सबै गइरहेको छ गाउँघरतिर, यस्तै हो गाउँघरको। झरी लाग्यो, बर्खा पऱ्यो, गड्याङ गुडुङ, अनि बर्खा सर्खा त्यस्तै हो। सो अनि अहिले इन्डिया र पाकिस्तानको वार चाहिँ अलिक क्यान्सल रोक्या हो क्या, डोनाल्ड ट्रम्पले भनेर रोक्या छ अरे के भनिरहेको थियो। सो अब इन्डिया र पाकिस्तानले वार सुरु गरेन भने म अब यहाँ घरमा वार गर्ने,
अनि यहाँ कामै भएन।
म वार सुरु गर्छु होला होइन। सो वार चलिरहेछ, वार पार कि वार कि पार, कि दुर्गेश जेलमा कि दुर्गेश रेलमा भने जस्तो छ, त्यस्तै छ।
खाना बनायो
सो धारा बनेको छ, नयाँ कुरा त्यही हो, देखाइसकेँ हजुरहरूलाई। सो धरानको मेयरले होइन यो चाहिँ, यो हाम्रो पालि हाम्रो अध्यक्षले नै होइन, यो चाहिँ हाम्रो
कान्छी आमा भइहाल्यो। म भाबीलाई त आउँदिनँ त, बस्दिनँ त।
खै केही व्यक्तित्वहरू हुनुहुन्छ होला। सो धेरै पछि भ्लग गरेको अनि धेरै कुराहरू बोलियो होला, धेरै कुराहरू अब पहिलेको जस्तै माया अझै पनि देखाइदिनु होला। अब कति मिनटको भयो भ्लग नि त्यति पनि थाहा छैन, हच्चामा हानिदिइरहेको छु। म्यासेज आएको आइ गरिरहेको छ त्यहाँ ग्रुपतिरै होला, त्यस्तो म्यासेज आइरहेको होला।
ल त्यो बाटो पठाउनु बेसी उसले पैसा राख्छ केटी बनाउनु नदिनु।
कस्तो अड्किरहेको रहेछ, मैले ठ्याक्कै हेरेको क्यामेरा ट्याक्क अड्किरहेको रहेछ। अब के भएर चाहिँ म त्यसले एडिटमा मिलाउँछु। हजुरहरूले कहाँबाट अड्केको पनि थियो थाहा भएन। सो मैले बोलिरहेको थिएँ, अब के के अड्क्यो अड्क्यो। यस्तै हो गाउँघर, रमाइलो छ, बर्खा लाग्यो, सबैजना आफ्नो ठाउँमा सुरक्षित भएर बस्नु होला।
ल बिहान चाँडै चप्पल धोयो।
अब हामी नि बस्छौँ होइन, बर्खा सर्खा लाग्यो, एकछिन पानी पऱ्यो अहिले, अब फेरि पानी सानी पर्ला के होला।
बाटोघाटो हिँड्दा यताउता हिँड्दा आफ्नो सुरक्षा भई हिँड्नु होला होइन। त्यही हो, गर्मी चाहिँ ओभर गर्मी छ, दिनमा कलेज जान सकिँदैन। अस्ति कलेज गएको काठमाडौँ त अब हल्का यस्तो धेरै गर्मी पनि छैन त,
बाबु लाइट बाल्दा नि केही देखाएन। देखा तर हेर नि
बिहा छैन र
देखिया तर मान्छे देखिया त होइन।
देखेको।
मान्छे मात्रै देखा, फेस देख्योस् त। अनि म बोलिरहेको छु नि कालो देखेर त के काम त नि, घर देखेर। सो अनि कस्तो डिस्टर्ब हान्दा कान। सो अनि काठमाडौँ बसेर आएर अब भोलिपल्ट कलेज गएको, गर्मीले त टाउको दिनभरि दुखेर रातभरि दुखेर सिटामोल खाएर भोलि बिहान उठ्दा चाहिँ अलि निको भयो। पुरै त्यस्तो दुख्यो क्या टाउको, आमामामा यो साइड त है bat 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 त्यस्तो हानेर। सो अनि त्यस्तै लास्ट गर्मी भएको थियो। सो गर्मी पनि छ, पानी सानी पनि पर्छ, सबैजना चाहिँ ट्याक्क टाइम टेबल मिलाएर हिँड्ने, कहाँ हिँड्ने, के गर्ने, कहाँ बस्ने, के खाने, अब सबैजना ख्याल गरेर हिँड्नु होला। खोला खोला नि अब खोला सोला यताउता जान अलिक ध्यान गर्नु होला। अब 2 बजेपछि उता त पानी चल्ने हावाहुरी त्यस्तो भइरहन्छ, विचार गरेर सबैजना हिँड्नु होला, सबैजना राम्रोसँग बस्नु होला। गर्मी छ, पानीहरू पर्छ होइन, धेरैचोटि दोहोऱ्याइसकेको कुरा। सो अब मैले यति भन्दै अनि धेरै पछिको भ्लग पनि आज म यतैतिर व्यवस्था गरिदिन चाहन्छु। हजुरहरूलाई के कस्तो लाग्यो आजको भिडियो, मन परेमा यदि मन परे नपरे नि एउटा कमेन्ट चाहिँ गरिदिनु, सल्लाह सुझाव दिनु कसरी अघि बढ्दा ठिक होला के होला होइन। धेरै पछि हालेको मैले एक महिना जस्तो भएको थियो होला, अब अझै माया गरिदिनु होला। अब आउँछ भ्लग, अब आइरहन्छ फेरि भ्लग। सो अनि च्यानललाई सब्सक्राइब गरिदिनु होला नयाँ हुनेले, अब पुरानो हुनेले एकचोटि बेल आइकन चेक गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर पनि हानिदिनु होला होइन। सो यति भन्दा आजको भ्लगबाट हामी सबैजना होइन म मात्रै बिदा लिन चाहन्छु। हस् त, बाई बाई गाइज।